सम्पूर्णलाई नमस्कार। फेरि आज हामी रेखा साईलाई, जो दुईटा मृगौला फेल भएर डायलाइसिस गरिरहनु भएको थियो, उहाँको घर बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका वार्ड नम्बर 4 वाई हो। हामीले केही दिन अगाडि मात्रै उहाँको भिडियो सामाजिक सञ्जालमा राखेका थियौँ, विभिन्न सञ्चार माध्यममा राखेका थियौँ कि उनीहरूको उपचारमा सपोर्ट होस् र डायलाइसिसमा र मृगौला प्रत्यारोपणमा सहयोग होस् भनेर हामीले सहयोग अभियानका लागि राखेका थियौँ। जसमा हामीले भिडियो राखिसकेपछि उहाँलाई अहिलेसम्म उहाँको ब्याङ्क खाता र नगद गरेर 86,787 रुपियाँ सङ्कलन भएको छ। केही उहाँको ब्याङ्कमा खातामा जम्मा भइसकेको छ भने केही आज हामी नगद ह्यान्डओभर सहयोग गर्न गइरहेका छौँ। आज हामी 36,077 रुपियाँ उहाँलाई सहयोग हस्तान्तरण गर्न गइरहेको, जुन 36,077 रुपियाँ बाजुरा एकता सेवा समाज जो महाराष्ट्र भारतबाट को सहयोगबाट उहाँलाई सहयोग भएको छ, जसमा उहाँहरूको समितिले 16,000 सहयोग गर्नुभएको छ र योभन्दा अगाडि पनि त्रिपुरी चौधारालाई 8,000 जो बाजुरा एकता सेवा समाज महाराष्ट्रले सहयोग गरेको थियो, हामीले केही दिन अगाडि मात्रै हस्तान्तरण गरिसकेका छौँ। र 16,000 बाजुरा एकता सेवा समाजले, बाजुरा एकता सेवा समाज महाराष्ट्र भारतले सहयोग गरेको हो भने बाँकी चाहिँ उहाँकै सदस्य र अरूले मिलेर सहयोग गरेको छ। जसमा एउटा जो मिडिया छ जनता तक, उहाँका सञ्चालक बबाल कार्की र विजयराज गिरीले पनि उक्त अभियानमा सहयोग र साथ दिनुभएको थियो। उहाँहरूले पर्सनल पनि सहयोग गर्नुभएको छ। र हामी जुन बाजुरा एकता सेवा समाज महाराष्ट्र जुन सहयोग गर्नुभयो उहाँहरूको म नावाली पनि गर्न गइरहेको छु, जसमा अध्यक्ष जीवन सिंह हुनुहुन्छ, उपाध्यक्ष जसबहादुर मल्ल, सचिव जीबी बोरो हुनुहुन्छ, कोषाध्यक्ष लक्ष्मी साई मल्ल, सहसचिव विजय गिरी, त्यस्तै महिला अध्यक्ष ममता साई, सल्लाहकार डम्बर बडुवाल, सदस्य नन्दवीर चौधारा, धनसिंह थापा, मोहन मल्ल, सदस्यहरू ऋतु अधिकारी बुढा, राधिका कार्की, यशोदा भाट, कमला विष्ट, धर्मा लोहार, लोकेन्द्र साई, जनक साई, अङ्गराज पाण्डे, मिनका खर्ती, मनकला लोहार, गणेश साई, गम्भीर साई, गोकुल मल्ल, छत्र सिंह, निर विष्ट, जनक गिरी, शर्मिला बोहरा, विष्णु एडी, गङ्गा लोहार, गोपाल विक, पुरन चौधारा, गोल्मा विक, ज्ञानबहादुर धराला, टिकाराम जोशी, सन्देश साई, प्रकाश छेत्री, खगेन्द्र विशी, लोकेन्द्र मल्ल, भावना गिरी, चन्द्र मल्ल, सावित्री मल्ल सिंह, उहाँहरू त्यो समितिको सदस्य हुनुहुन्छ। त्यस्तै उहाँलाई पर्सनल सहयोग गर्नेहरूको पनि म नावली भन्न गएँ। त्यस्तै बाजुरा एकता तथा सेवा समाजले जो पर्सनल सदस्यहरूले पनि सहयोग गर्नुभएको छ, जसमा अभियन्ता जनता तकका सञ्चालक बबाल कार्की र विजयराज गिरीले पनि गर्नुभएको थियो, जसमा विजयराज गिरीले 1500 आइसी, भावना गिरीले 1001, ममता साई मल्लले 1001, यशोदा भाटले 555, शर्मिला मल्ल साईले 555, ऋतु अधिकारी बुढाले 555, मनसा गिरीले 500, मनोजनाथ योगीले 1000, जङ्ग चौधाराले 500, अनिता गिरी 500, जीबी बोरो 500, सुशील श्रेष्ठ 500, लक्ष्मी साई मल्लले 1021, लोकेन्द्र गिरीले 150, करण गिरीले 515, सपना सिंहले 500, सविता मल्ल सिंहले 210, गीता विष्टले 100, सुमिता साईले 500, नन्दवीर चौधाराले 550, पानस साईले 1000, अङ्गराज पाण्डेले 500 सहयोग गर्नुभएको छ। उहाँहरूको त्यस्तै जसबहादुर साई मल्लले 1100 आइसी सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोग आज हामी पीडितलाई ह्यान्डओभर गर्न गइरहेका छौँ, जो भारतमा नेपालीहरू जो ज्याला मजदुरी काम गरिराख्नु भएको छ, उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ। जुन उहाँको सहयोगका लागि हामी मार्फत उहाँले सहयोग गर्ने भनिसकेपछि हामीले ह्यान्डओभर गर्न गइरहेका छौँ, जुन 36,077 रुपियाँ हामी आज ह्यान्डओभर गरेका छौँ, जसमा बाजुरा एकता सेवा समाज जुन महाराष्ट्र छ, जसले सधैँ दिनदुखीका सेवाका रूपमा काम गरिराख्नु भएको छ, उहाँहरूले विगतमा पनि इन्डियामा बसेर खाइ नखाई पीडितहरूलाई सहयोग गर्ने एउटा संस्था सहयोग गर्नु राख्नुभएको छ, जसमा अध्यक्ष जीवन सिंहको नेतृत्व छ भने त्यस्तै जनता तक भन्ने एउटा मिडिया खोलेर बबाल कार्कीले पनि सञ्चालन गर्नुभएको छ। उहाँहरू सबै मिलेर एउटा मृगौला पीडितलाई खाइ नखाई सहयोग गर्नुभएको छ, जसले गर्दा उहाँलाई केही नभए पनि औषधि किन्न, एक बोतल पानी किन्न र त्यसपछि उहाँलाई डायलाइसिस गर्नमा ठुलो सहयोग पुग्नेछ। सम्पूर्ण बाजुरा एकता सेवा समाज महाराष्ट्र भारतका जुन हामीले नाम पनि उल्लेख गऱ्यौँ, सम्पूर्ण सहयोगलाई धेरै धेरै हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। अझै पनि तपाईँहरू एकदम भारतमा बसेर एउटा समाजसेवा खोलेर बसिराख्नु भएको छ, अझै पनि थप।
तपाईँहरूको सहयोगको अपेक्षा अरू पनि दिनदुखीलाई सहयोग गर्दै जानुहोला। तपाईँहरूको सहयोगले, तपाईँहरू सानो सहयोगले कसैको पनि ज्यान बाँच्न सक्छ भन्ने चाहन्छु र सम्पूर्ण सहयोगलाई धेरै धेरै धन्यवाद। बडीमालिका माताले कल्याण गरून्। फेरि पनि रेखा शाहीलाई हामीले खाता नम्बर पोस्टमा राखेका छौँ। उहाँको मृगौला प्रत्यारोपण र उपचारमा सहयोग गर्न हामी सम्पूर्णलाई अपिल पनि व्यक्त गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। फेरि पनि सम्पूर्ण सहयोगीलाई धेरै धेरै धन्यवाद। बडीमालिका माताले कल्याण गरून् र सब उहाँ रेखा शाहीको स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। जुन बाजुरा एकता सेवा समाज महाराष्ट्र भारतका सम्पूर्ण सदस्य र अभियानकर्ताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।